सरकारले किसानहरूका लागि बङ्गलादेशबाट खरिद गरेको 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। बङ्गलादेशबाट खरिद गरिएको उक्त परिमाणको मल वीरगञ्ज र विराटनगर र भैरहवा नाका भएर नेपालसम्म आइपुगेको हो। रोपाईको सिजनलाई ध्यानमा राख्दै र आगामी दिनमा किसानहरूको लागि गत वर्ष जस्तो मल हाहाकार नहोस् भनी सरकारले बङ्गलादेशसँग G2G मार्फत मल खरिद गरेको हो। वीरगञ्ज नाका भएर मल आएको तथा बाँकी मल विराटनगर नाका भएर आउने क्रममा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। मल नेपाल आइपुगेसँगै वीरगञ्ज कार्यालयबाट अहिले धमाधम मलहरू वितरण गर्ने कार्य चलिरहेको छ। प्रदेश नम्बर 2 का जिल्लाहरूसँगै प्रदेश नम्बर 3 र गण्डकी प्रदेशमा समेत कम्पनीको वीरगञ्ज स्थित प्रादेशिक कार्यालयले मल उपलब्ध गराउने गरेको छ। मल बङ्गलादेशबाट कम्पनीको गोदाममा आइसकेकाले सो मललाई अहिले आवश्यक परेको स्थान तथा जिल्लाका कृषि सहकारी संस्थालाई वितरण गरिरहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले जानकारी दिए। हरेक वर्ष किसानहरूले मलको हाहाकार खेप्दै आए पनि यस वर्ष भने मलको अभाव नहुने कम्पनीको दाबी छ। यस वर्ष रोपाईको मुख्य सिजनमा मल अभाव नभएकाले किसानका लागि खुसीको कुरा भएको किसान हकित संघर्ष समिति पर्साका अध्यक्ष सहरुम राउत गदी बताउँछन्। तर अहिले मलको अभाव नदेखिए पनि पछि गएर अभाव सिर्जना हुने हो अथवा सहकारीहरूले नै कृत्रिम अभाव सिर्जना गरेर दुःख दिन सक्ने भन्दै यसमा सम्बन्धित निकायले अनुगमन गर्नुपर्ने उनी बताउँछन्।
को कुरा सहकारीको मार्फतबाट चाहिँ हामीले मल चाहिँ पुर्याउने गर्छौँ, तर त्यो सहकारीले बदमासी गरेको छ कि राम्रो गरेको छ त्यसको निगरानी कसले गर्ने? सरकारले गर्नुपर्छ। यो सरकारले त्यसमा चाहिँ बढी ध्यान जाओस् कि मोल चाहिँ तोकेको मोलमा यो पालिकाले जुन रेट तोकेको छ त्योभन्दा बढी कसैले नबेचोस् अनि त्यो मल सम्बन्धी ठाउँमा लिगएर चाहिँ बिक्री गरोस्। त्यहाँको किसानको लागि चाहिँ यो अनुदानमा आएको मल त्यहाँसम्म राम्रो किसिमले पुगोस्। यो यसमा चाहिँ सरकारले बढी ध्यान दिनुपर्छ, नत्र के हुन्छ कि यो सहकारीले पनि बदमासी कहीँ न कहीँ गरेको छ, अब पनि गर्न सक्छ। त्यसकारणले यसको निगरानी सरकारले नै गर्नुपर्छ।
सरकार सरकारबीच G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्ज, विराटनगर र भैरहवामा सो परिमाणको युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जले मंगलबारसम्म युरिया मल 9,561 मेट्रिक टन बिक्री गरेको छ भने 2,488 मेट्रिक टन मौजात रहेको छ। यस्तै डिएपी 5,067 मेट्रिक टन कार्यालयले बिक्री गरेको छ भने मौजातमा 7,133 मेट्रिक टन रहेको कार्यालयले जानकारी दिएको छ। यसबीचमा पोटास 478 मेट्रिक टन बिक्री भएकोमा मौजा 428 मेट्रिक टन रहेको कम्पनीको प्रादेशिक कार्यालयले जनाएको छ। मौजात रहेको उक्त मलले पहिलो चरणको धान खेतीका लागि पर्याप्त हुने सरकार र कम्पनीको दाबी छ। कृषि टेलिभिजनका लागि पर्साबाट संवाददाता राम मण्डलको रिपोर्ट।